हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म यहाँहरूलाई आउँदै गरेको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिँदै यहाँहरूसँग लड्डु बनाउने रेसिपी सेयर गर्दैछु, जुन चाहिँ नरिवल, सुजी र सक्खर मिक्स गरेर बनाएको छु। आउनुहोस् मेरो रेसिपी अन्तिमसम्म हेर्नुहोला। मैले लास्टमा एउटा टिप्स दिएको छु। आउनुहोस् अब मेरो किचनतिर जाउँ। ल अब हामी यो लड्डु बनाउने रेसिपी सुरु गरौँ। नरिवल र सुजीको लड्डु बनाउनका लागि मैले 4वटा जति नरिवल यहाँ राखेको छु। त्यसपछि राखेको छु यहाँ 200 ग्राम जति सुजी, त्यसपछि 300 देखि 400 ग्राम जति यहाँ सक्खर राखेको छु। यो मैले कागतीको रस राखेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कागतीको रस कतिखेर हाल्ने किन हाल्ने म भिडियोको अन्तिममा भन्ने छु। अब आउनुहोस् म ग्यासमा यो सक्खर बसाउँछु। सबभन्दा पहिला म यो सक्खरलाई पगाल्नलाई पानीमा बसाल्न लाग्दैछु। 400 ग्राम जति सक्खर छ मेरो, त्यसका लागि म यहाँ 2 गिलास जति पानी हाल्छु। पानी हल्का हाम्रो मनतातो हुन दिउँ, त्यसपछि म सक्खर हाल्छु। पानी हाम्रो मनतातो भइसकेको छ, म यसमा सक्खर हालिदिँदैछु। सबै सक्खर यो पानीमा हालिदिउँ। यसलाई राम्ररी चलाइदिउँ। यो सक्खर हाम्रो मजाले पाक्नुपर्छ, तान्दाखेरि तानिने खालको हुनुपर्छ, अनि हाम्रो लड्डु राम्ररी बाँधिन्छ। जबसम्म हाम्रो यो सक्खर पाक्दैछ तबसम्म म नरिवल कोर्न लाग्छु। नरिवललाई हामी यसरी काटौँ पहिला। काटेपछि हामीलाई कोर्नलाई सजिलो हुन्छ, सिँगै कोर्न अलि अप्ठ्यारो हुन्छ, त्यसकारणले हामी यसलाई काट्दैछौँ। नरिवल काट्नु होला। त्यसपछि यो काटेको नरिवल म यता साइड राखिदिन्छु। यो कोरेसोले सबै नरिवललाई यो तरिकाले हामीले कोर्नुपर्छ। हाम्रो सक्खर पाक्दैछ। सक्खर पाक्नलाई हाम्रो एकछिन टाइम लाग्छ। सक्खर पाक्दै गर्दाखेरि म अघि राखेको इलायची थियो, त्यो इलायची म दुईवटा यसमा हालिदिँदैछु। यसले गर्दा राम्रो बास्ना आउँछ, मिठो बास्ना आउँछ। हाम्रो सक्खर उता पाक्दै गर्दा मैले यहाँ कराई बसाएको छु। यसमा म सुजी भुट्दैछु। सुजीलाई हामीले भुट्नुपर्ने, हल्का रोस्ट गर्नुपर्ने हुन्छ। हाम्रो सुजी हल्का रातो भइसकेको छ, हेर्नुहोस् त, रातो रातो भइसकेको छ। अब म यसलाई निकाल्दैछु। निकालेर म एउटा प्लेटमा राख्दैछु। सुजी हाम्रो भुटिसकेको छ। यता सक्खर पनि पाक्दैछ हाम्रो। मैले नरिवल कोरेर पनि अघि सकेको छु, नरिवल कोरेर रेडी राखेको छु। अब म हल्का घिउ हालेर नरिवल भुटौँ होला, नत्र भने हाम्रो नरिवलले कराईमा टाँसिने सम्भावना हुन्छ। त्यस कारणले म एक चम्चा घिउ हालेर नरिवल भुट्दैछु। अब हामी यो कोरेको नरिवल हालिदिउँ यसरी। यसलाई पनि हल्का रातो रातो हुन्जेलसम्म रोस्ट गर्नुपर्छ हामीले। लो फ्लेममा हामीले यसलाई भुट्नुपर्छ, नत्र नरिवल छिटै चिल्लो हुन्छ, नरिवल छिटै डढ्छ। यो हाम्रो भुटिसकेको छ, हल्का रातो रातो भइसकेको छ। धेरै भुट्ने होइन यसलाई, यसको मस्चर अलिअलि हराउनका लागि हल्का भुट्नुपर्छ। म ग्यास बन्द गर्दैछु। ल हेर्नुहोस् त, हाम्रो सक्खरको पाक एकदमै मजाले पाकिसकेको छ। यसो गर्दाखेरि हामीले यसरी उठाउँदाखेरि, चम्चाले उठाउँदा यसरी तानिनु पर्ने हुन्छ, तानिएको छ। भएन भने यसरी हातले च्याप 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 हुनुपर्छ। यो भएको छ। म यसलाई पनि अब ग्यास सानो पारिदिन्छु म, किनभने यसलाई तातै रहनुपर्छ। ग्यास सानो पारेर छोडिदिउँ, एकदमै लो मिडियममा राखेर छोडिदिउँ। सक्खरको पाक हाम्रो रेडी भइसकेको छ। अब हामी लड्डु बनाउनेतिर जान्छौँ। हाम्रो नरिवल पनि भुटिसकेको छु मैले, यहाँ हेर्नुहोस् त, मजाले सुक्खा भएको छ। यस्तै सुक्खा बनाउनुपर्छ हामीले। र यो हाम्रो यो सुजी पनि भुटिसकेको छु। अब हाम्रो सबै कुरा रेडी भइसकेको छ। म यो नरिवलमा अब पाग हालिदिँदैछु। सक्खर थोरै थोरै गरेर हालौँ, के कति लाग्छ अहिले थाहा हुँदैन हामीलाई। त्यसपछि यो सुजी हल्का हल्का यसरी छरिदिउँ माथिबाट। अब हातमा हल्का पानी लगाएर यसलाई तातो हुन्छ, एकदमै केयरफुल गरेर, एकदमै ध्यान दिएर यसलाई यसरी मोलौँ। सक्खर हालेपछि यसरी सुजी र नरिवललाई मोलौँ। हल्का हातमा पानी लगाएर यसलाई यसरी बाँध्नुपर्छ हामीले। हल्का प्रेस गरेर कत्रो साइजमा बनाउनुहुन्छ, कत्रो साइजमा बनाउन मन लाग्छ हजुरलाई त्यत्रै साइज बनाउनु होला। यो तरिकाले हल्का प्रेस गर्दै यसरी नरिवल र सुजीको लड्डु हामीले बनाउन सक्छौँ। यसरी हेर्नुहोस् त, यसरी मजाले बाँधिन्छ हाम्रो। सेलाएपछि अझ टाइट हुन्छ यो। मैले यहाँ प्लेटमा न्यापकिन राखेको छु, न्यापकिनमाथि यसरी राखिदिउँ। सेलाएपछि हाम्रो लड्डु मजाले बाँधिने हुन्छ। अब अरू पनि कन्टिन्यू यही तरिकाले हातमा हल्का पानी लगाउँदै हामीले यही तरिकाले, तातो छ एकदमै ध्यान दिएर हल्का प्रेस गर्दै सबै लड्डु हामीले बनाऊँ। सुजी हाम्रो रहेको छ, अहिले यहाँ फेरि चाहिन्छ, फेरि सुजी हाल्दै थप्दै सुजी थप्दै यसरी पाक पनि बेला बेला यहाँ कम भयो जस्तो लाग्यो भने सक्खर पनि थप्दै हामीले लड्डु बनाउनुपर्छ। मैले चाहिँ सानो सानो बनाएँ, हजुरहरू कत्रो साइजमा बनाउनुहुन्छ आफ्नो हिसाबले बनाउनु होला। अब म यसमा यो सुजी पनि रहेको सुजी सबै हालिदिन्छु र हाम्रो यो सक्खर पनि सबै हालिदिउँ हामी। अलिकति धेर हुन्छ जस्तो लाग्यो, मैले अलिकति राखेँ। यसलाई मजाले चलाउँ। मजाले यो सक्खर, सुजी र नरिवल एकै ठाउँ मिसाएर यसरी मजाले चलाउँ, हामी मिसाइदिउँ। अब फेरि हातमा पानी लगाउँदै, हातमा हल्का पानी लगाउँदै यसलाई फेरि यसरी थोरै थोरै लिएर प्रेस गर्दै यो तरिकाले प्रेस गर्दै सबै लड्डुहरू हामी बनाउँदै जाउँ। ल हेर्नुहोस् त, हाम्रो नरिवल र सुजीको लड्डु एकदमै रेडी भइसकेको छ। कस्तो राम्रो देखिएको छ। यसलाई म अलिकति डेकोरेसनको लागि माथिबाट काजु हालिदिँदैछु। माथिबाट कोरेको नरिवल डेकोरेसनको लागि हल्का हालिदिँदैछु म। हजुर आफ्नो हिसाबले आफ्नो तरिकाले डेकोरेसन गर्नुहोला। नरिवलको लड्डु हाम्रो रेडी भइसकेको छ। नरिवल र सुजीको लड्डु यही तरिकाले घरमा बनाएर अवश्य खानुहोला। माघे सङ्क्रान्ति मनाउनु होला। आउँदै गरेको माघे सङ्क्रान्तिको ह्याप्पी माघे सङ्क्रान्ति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि मेरो भिडियो मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।